दर्शकवृन्द नमस्ते। यतिखेर तपाईँ हेर्दै हुनुहुन्छ कार्यक्रम चुनाव विशेष। कार्यक्रम चुनाव विशेषमा हामी खास गरेर अहिले जुन वैशाख 30 गतेको हुन लागेको स्थानीय तहको निर्वाचनमा अहिले कुन कुन पार्टीबाट त कतिजना उम्मेदवारी दिएका छन्, हामी यही कुराहरूमा विशेष गरेर चर्चा परिचर्चा गर्दै आइरहेका छौँ। आज हामीसँग हुनुहुन्छ रामगोपालपुर नगरपालिका वडा नम्बर 5 का स्वतन्त्र निर्वाचित वडाध्यक्षजी हुनुहुन्छ, तर अहिले चाहिँ नेकपा एमालेमा उहाँ चाहिँ प्रवेश गर्नुभएको छ र नेकपा एमालेबाट पुनः उम्मेदवारी दिनुभएको छ। आज हामी समक्ष हुनुहुन्छ रामगोपालपुर नगरपालिका वडा नम्बर 5 का वडाध्यक्ष जितेन्द्र कुमार चौधरीजी। सबभन्दा पहिला कार्यक्रममा उहाँलाई स्वागत गरौँ। हजुरलाई स्वागत छ कार्यक्रममा।
धन्यवाद।
अहिलेको अवस्थालाई मध्यनजर गर्दै चुनावको के कसो तयारी हुँदैछ तपाईँको?
ठिकठाकै छ अहिले। अहिले त हामीहरूको अहिले पहिला म स्वतन्त्रबाट जितेँ 2074 को स्थानीय चुनावमा वडा अध्यक्षमा। एक साल पछाडि मैले नेपाल कम्युनिस्ट पार्टी प्रवेश गरेँ। अहिले हामीहरूको पार्टीले टिकटको निर्णय गरेको छैन। एक दुई दिन टाइम लाग्छ जस्तो हाम्रो पार्टीको के अरे केन्द्रीय कार्यालय प्रदेश सरकारले सबै निर्णय गरेर पठाउँछ, अनि त्यस पछाडि हेर्छु के कस्तो छ। तैपनि हामीहरू चुनावको लागि आफ्नो पार्टीको लागि मेहनत, जुनसुकै व्यक्तिलाई टिकट पायो भने चुनाव लड्छ भने पार्टीको सहयोग गर्नै पर्छ। हामीहरूले अहिले टोल टोलमा गएर टोल भेला, वाडा भेला, ठाउँ ठाउँमा गएर सानो सानो टोल टोलमा गएर एउटा वार्डको 4वटा 5वटा 10वटा टोल हुन्छ, त्यो टोल टोलमा गएर हामीहरू अहिले आफ्नो पार्टीको कार्यक्रम गरिरहेको छु।
हजुर,
तर अहिले निर्वाचनमा टिकट जुन छ अहिले टिकटको फ्ल्याक्स भएको छैन, त्यही पनि हामीहरू पार्टीको लागि मेहनत गरिरहेको छौँ।
एकछिन रोक न। जसरी कि तपाईँ होइन स्वतन्त्रबाट यहाँ जितिएर अहिले चाहिँ 5 वर्ष तपाईँ काम गर्नुभयो, तपाईँले महसुस गर्नुभएको होला नि कि वास्तवमा टिकट मलाई दिन्छ कि अन्य व्यक्तिलाई दिन्छ भनेर?
हजुर, सबभन्दा पहिला तपाईँको के छ कि स्वतन्त्रबाट जित्न एउटा गर्वको विषय छ।
हजुर।
के अरे मान्छेको छविको अनुसार केही न केही मेरो भित्र के अरे भित्र चाहिँ हाम्रो समाजले, हाम्रो यो वार्ड नम्बर 5 को जनताले हेर्नुभएको होला, त्यो हिसाबले मलाई जिताएको छ। अनि अहिले हामी काम पनि राम्रो गरे, अब जनताले त्यसको मूल्याङ्कन दिन्छ। अब 100मा 100% सबैले त भन्दैन, तर प्रत्यक्ष रूपमा तपाईँको बढीमा बढीले मलाई अहिलेसम्म वार्डको जनताले प्यार दिएको छ। म पनि उहाँहरूको कामकाजको लागि दिनभर रातभर 24 घन्टा भन्नु कि म पनि अहिले एकदम तटस्थ बसेको छु। 5 साल मैले जनताको सेवा गरेकै छु। अब आगामीको चुनावमा पार्टीले निर्णय गरेपछि पार्टीले जे निर्णय गरोस्, तर स्वतन्त्रबाट उम्मेदवारी दिएर 2074 को मैले चुनाव जितेँ। यसपालि मलाई पनि विश्वास छ कि पार्टीले मलाई नै रोज्छ वडा अध्यक्षको उम्मेदवारमा। म पनि एउटा उम्मेदवार छु, तर पार्टीले अहिले टिकटको विषयमा निर्णय गरेको छैन।
2074 सालमा जुन तपाईँले स्वतन्त्र उम्मेदवारी दिनुभएको थियो, लगभग कति भोटले तपाईँ विजय गरेर यहाँ चाहिँ आउनुभएको?
जम्मा यहाँ हजुरको मेरो वार्डमा 1100 देखि 1200 सम्म पोलिङ भएको थियो, जसमा तपाईँको लगभग 1100 एक्ज्याक्टली भोट भयो, त्यसमा 100 बदर भएको थियो।
हजुर।
अनि मैले 47 भोटबाट जितेको छु।
अब यो पालो यतातिर जनमत पार्टी, नेकपा माओवादी भयो, लोकतान्त्रिक समाजवादी पार्टी भयो, समाजवादी पार्टी हो, तर यो रामगोपालपुर नगरपालिकाभित्र तपाईँलाई के लागिरहेछ, कुन पार्टीले सत्ता हान्न सक्छ त?
यसपालि अब यो जनताको निर्णयको विषय हो।
जनता चाहिँ यसमा निर्णायक हुन्छ। तैपनि मेरो आफ्नो एनालाइसिस जुन छ, यसपालि एमालेको लहर छ। यो रामगोपालपुर नगरपालिकामा स्थानीय तहमा नेपाल कम्युनिस्ट पार्टी एमालेको यसपालि राम्रो लहर सुनिरहेको छु।
तपाईँको राजनीति लगभग कति दिनदेखि तपाईँले राजनीति क्षेत्रमा छिर्नुभयो?
मैले 2074 को चुनावभन्दा पहिला मैले कुनै पार्टीमा थिएन, राजनीतिकमा त्यति चासो पनि थिएन। तर 2074 सालदेखि मैले मान्नु न कि वाडा अध्यक्षको उम्मेदवारी दिएको दिनदेखि मैले राजनीति गर्न सुरु गरेको छु।
तपाईँले यस्तो के हेर्नुभयो जुन उम्मेदवारी दिनुभएको?
मैले खासै यसमा अब मान्छेको राजनीति गर्ने राजनीतिक दलहरूको नेताहरूको सबैको आफ्नो आफ्नो चाहना हुन्छ कि म राजनीति गरौँ, यो गरौँ। तर मलाई जस्तो लाग्यो कि समाजको सेवा पनि गर्नु पर्यो। मेरो आफ्नो बिजनेस व्यापार छँदैछ, मेरो आफ्नो व्यापार राम्रोसँग चलिरहेको छ, राम्रै व्यापार छ। मैले समाजको यो व्यापार एउटा मेरो मेन चाहिँ व्यापार भयो, पार्ट टाइम जनताको सेवा गरौँ मनमा लागेपछि मैले चुनावी मैदानमा उत्रेको थिएँ।
तपाईँ एउटा युवा पनि हुनुहुन्छ, उसले चाहिँ मध्यनजर गरेर अहिले चाहिँ मेन शिक्षामा जुन हामी कुरा गरौँ, शिक्षा अहिले न्यून अवस्थामा छ।
हजुर,
नेपाल देशैभरिमा अहिले चाहिँ शिक्षामा खासै गरेर विद्यालय छ, त्यहाँ शिक्षक पनि आउँछ तर पढाइ हुँदैन। तर तपाईँको वडा नम्बर 5 भित्रको के अवस्था छ त?
त्यति राम्रो पनि छैन शिक्षाको अवस्था। अब के अब ठिक ठिकै भन्नु पर्यो कि राम्रो छ भन्नु पर्यो, त्यो मैले पनि अहिलेसम्म ठिक के हो गलत के हो अहिले छुट्याउन सकेको छैन। किनकि 2074 सालमा हाम्रो यो नगरपालिकाको विद्यालयहरूको व्यवस्था मैले हेरेँ, त्यो अवस्थाभन्दा पनि कमजोर अवस्था अहिलेको छ। स्थानीय मेरो ख्यालमा त स्थानीय तहलाई शिक्षाको कारबारै दिनु नपर्ने थियो, बरु जिल्ला शिक्षा कार्यालय छ त्यहीँबाट सञ्चालित हुँदा राम्रो थियो। अहिले तपाईँको जनप्रतिनिधिको के छ कि विकास भन्नेको के त, विकास भन्नेको हजुरको के छ, अहिले कृषि बाटो बनाइदिनु पर्यो, गाउँ गाउँमा ढलान गरिदिनु पर्यो, यही विकास हो। तर जब मान्छे अब हेर्नुहोस्, तपाईँको विकास भनेको शिक्षा हुनुपर्छ, विकास भनेको स्वास्थ्य हुनुपर्छ, विकास भनेको कृषि हुनुपर्छ।
लगभग अहिलेसम्म तपाईँको शिक्षामा कति लगानी छ त?
शिक्षामा तपाईँको प्रायः जस्तो रामगोपालपुर नगरपालिकाले लगानी गर्छ, वाडाले गर्दैन,
जसरी कि
अलिअलि गर्छ।
तपाईँको वडा नम्बर 5 भित्र कतिवटा विद्यालय परिरहेछ?
हाम्रो गभर्मेन्टको विद्यालय दुईटा छ।
जसरी कि अब प्रायःजसो धेरै जनप्रतिनिधि विद्यालयमा जाँदैन हेर्नको लागि, अनुगमन गर्नको लागि जाँदैन, तर तपाईँ चाहिँ अहिलेसम्म विगत 5 वर्षमा कतिचोटि जानुभएको छ त अनुगमनको लागि?
मैले सत्य तथ्य कुरामा यो अनुगमनको विषयमा म गएको छैन। यसको पछाडि पनि धेरै कारण छ।
हजुर।
यसको पछाडि कारण के छ भनेदेखि म स्वतन्त्रबाट जितेको उम्मेदवार। अब नेपाल सरकारले शिक्षामा जुन विद्यालयको व्यवस्थापन समितिको व्यवस्था नेपाल सरकारले गरेको छ, त्यो व्यवस्थापन समितिमा वा जुन वाडामा स्कुल छ त्यही वाडाको वाडा अध्यक्ष पदीन सदस्य हुन्छ। तर हाम्रो नगरपालिकाले मलाई वाडा अध्यक्षको त्यसमा पदीन सदस्यको रूपमा राखेकै छैन। कुन कुन उपनियम लगाएर नगरपालिकाले एउटा कार्यविधि बनाएको छ। कार्यविधिमा एउटा शिक्षा समिति छ, अनि शिक्षा समिति र कार्यविधि नगरपालिकाले जुन व्यक्तिलाई वा तोकेर पठाउँछ त्यो चाहिँ पदीन सदस्य हुन्छ। अब व्यवस्थापन समितिमा मेरो पनि चासो थियो, कि म विद्यालयमा समिति हुँदाखेरि म राम्रोसँग चलाउँछु, तर नगरपालिकाले चलाउन दिएन मलाई। त्यहाँ अब म पनि त अलिकता दुखित भएँ, किनकि मेरो अधिकार छ, ऐनमा व्यवस्था छ, सरकारले संविधानमा व्यवस्था गरेको छ कि जुन वार्डमा विद्यालय छ त्यही वार्डको वाडा अध्यक्ष वा वाडा सदस्य प्रतिनिधि पदेन सदस्य हुन्छ। तर यहाँ दुर्भाग्य छ, आफ्नो मनले कसलाई पठाउने। अब जसरी तपाईँको हाम्रै ठाउँमा वाडा नम्बर 4 को वाडा अध्यक्षलाई पदेन सदस्यको रूपमा पठाइदिएको थियो। तर वास्तविकमा शिक्षामा विकास गर्नुपर्छ। तपाईँले देशको कुरा गर्नुभयो, मलाई जस्तो लाग्छ देशमा सबभन्दा कमजोर शिक्षाको अवस्था यहीँको छ अहिले।
धेरै जुन धेरै दुःखदको कुरा हो नि त। तपाईँ एउटा जनप्रतिनिधि हुँदा पनि तपाईँलाई विद्यालयमा कुनै पद, जसरी कि तपाईँ विद्यालयलाई सुधार्ने प्रयासमा लाग्नुभयो, तर तपाईँलाई चाहिँ खासै त्यसमा केही दिएन। तर तपाईँलाई विभेद गरिरहेछ कि नगरपालिकाबाट? तपाईँले महसुस गर्नुभएको होला नि?
विभेद त गर्छ, किनकि एमालेको म पार्टी प्रवेश गरेपछि एमालेको 3टा वाडा अध्यक्ष छ, 5वटा कङ्ग्रेसको छ, मेयर उपमेयर र एउटा वाडा अध्यक्ष माओवादीको छ। विभेद त हुन्छ, नहुने कुरा छैन, विभेद गर्छ। जसको सत्ता हुन्छ सत्ताको प्रयोग गर्छ ही गर्छ। अब मनमा त धेरै लागेको हुन्छ कि म यो काम गर्छु त्यो काम गर्छु, त्यो हिसाबले चल्न दिँदैन।
अहिलेसम्म तपाईँको वडा नम्बर 5 भित्र कृषि सडक बनेछ कि छैन?
वडा नम्बर 5 मा बनेको छ कृषि सडक।
लगभग कुन कुन ठाउँमा बनाउनु भएको होला कृषि सडक?
कृषि सडक हजुरको यो चोकभन्दा उता एउटा अग्लेसरा चोक भन्ने ठाउँ छ, त्यहाँबाट पूर्व एउटा हाम्रै वार्डको टोला पर्छ, त्यहाँसम्म जोडेको छ एउटा कृषि सडक। त्यस पछाडि तपाईँको यो लिदियाही पोखरीदेखि पूर्व के अरे दक्षिणतर्फ जान्छ बाटो, त्यो पनि कृषि सडक। हामी धेरै कृषि सडकहरू बनाएको छ।
जसरी कि किसानहरूलाई मल बिउहरू टाइममा चाहिँ नमिल्नुको कारणले किसानहरू चाहिँ मर्कामा जान्छन्, तर तपाईँले किसानहरूको लागि, किनकि कृषि प्रधान देश मान्ने हाम्रो नेपाल देश नै हो, तर किसानहरू मर्कामा पर्छ, त्यतिखेर तपाईँ किसानहरूको लागि के के गर्नुभएको छ अहिलेसम्म?
किसानको तपाईँको प्राय जस्तो नगरपालिकाले मल बीज अहिले समयमा उपलब्ध गराउन सकेको छैन। यहाँ हाम्रो प्रत्येक वाडामा एउटा कृषि सहकारी दिनुभएको छ, मल खाद एउटा वार्डको फलानु ठाउँमा, एउटा वार्डको फलानु ठाउँमा। तर अब के कारणले पूर्ति भइरहेको छैन हामीलाई थाहा भएन। तर किसानलाई धेरै गाह्रो छ, बिउ मल सबै ल्याउनको लागि एकदम कहिले पनि 5 सालमा मैले हेरेको छु कहिले पनि टाइमली पाएको छैन किसानलाई। कतै ब्ल्याकबाट ल्याउँछ त कतै इन्डियाबाट ल्याउँछ। अब इन्डियाबाट ल्याउँदाखेरि पैसा पनि बोर्डरमा खर्च हुन्छ, डन्डा पनि खान्छ। किसानलाई त धेरै गाह्रो छ।
अहिलेसम्म तपाईँको वडा नम्बर 5 भित्र किसानहरूको लागि पानीको व्यवस्थापन छ कि छैन?
नगरपालिकाले अहिलेसम्म पानीको व्यवस्थापन गरेको छैन। हाम्रो गाविस भएको पालादेखि यो हाम्रो 5 नम्बरको लागि पानीको एउटा पसिजवा सिँचाइ छ, त्यहाँबाट हामीहरूको यहाँ त पानीको लागि पुग्छ क्या।
वडा नम्बर 5 भित्र जुन स्वास्थ्य चौकी छ, स्वास्थ्य चौकीमा तपाईँको कति लगानी छ अहिलेसम्म त?
तपाईँको स्वास्थ्य चौकीमा नगरपालिकाले राम्रै लगानी गरेको छ, भवनहरू बनाएको छ, औषधि पनि टाइममा ल्याउँछ। अब स्थानीय तहमा अब स्वास्थ्य भन्नाले शिक्षाभन्दा अहिले राम्रो छ स्वास्थ्यको अवस्था। सबभन्दा गाह्रो के छ कि तपाईँलाई स्वास्थ्यमा मैले के हेरेको छु कि जुन आफ्नो गाउँ आफ्नै, आफ्नो ठाउँ आफ्नै, आफ्नो गाउँ आफै बनाउनुहोस्। अब प्रायः जस्तो स्वास्थ्य केन्द्रहरूमा कर्मचारी जुन करारमा हुन्छ, चाहे नेपाल सरकारको कर्मचारी छ, अब मेरो ख्यालमा के छ कि अब जुन ठाउँको उपचार केन्द्र छ त्यही ठाउँको व्यक्तिलाई अब लोकल भएपछि या त संस्था राम्रो बनाउँछ या त बर्बादै पारिदिन्छ, त्यही अवस्था छ अहिले।
तपाईँको वडाभित्र अहिलेसम्म जुन तपाईँले जितेर आउनुभयो, निर्वाचित तपाईँले जुन जनताले गराएको छ, उहाँहरूको जुन चाहना थियो कि सडक हाम्रो गाउँमा सडक बनोस् भनेर, त्यो तपाईँको वडा नम्बर 5 भित्र सम्पूर्ण ठाउँमा सडक बनेको छ त?
अब यो वाडा चाहिँ बनाएको छु, पिसिसी ढलानहरू गराएको छु, तर वार्ड धेरै ठुलो भएपछि त्यति वाडाको बजेट नपुगेर अहिले पूर्ण रूपमा बनाएको छैन।
अब तपाईँको चुनावलाई मध्यनजर गर्दै आगामी तपाईँको रणनीति के छ अब?
अगाडिको रणनीतिमा म यही भन्न चाहन्छु कि मैले स्वतन्त्रबाट जितेर मैले जति आकाङ्क्षा राखेको थिएँ जनताहरूको आफ्नो जनताको सेवा गर्नको लागि, कहीँ न कहीँ मेरो के अरे सत्तामा यो स्थानीय तहमा बसेर जुन बहुमत हामीले पाएको थिएन, अब अहिलेसम्म त छैन। अनि जुन मैले आकाङ्क्षा राखेको थियो कि म यस्तो गर्छु, शिक्षामा लगानी गर्छु, स्वास्थ्यमा लगानी गर्छु, कृषिमा लगानी गर्छु, समाजलाई सेवा गर्छु, धेरै आकाङ्क्षाहरू बाँकी छ। आगामी चुनावमा म उम्मेदवारी दिइसकेपछि, जितिसकेपछि म एकचोटि फेरि जनताको 5 साल सेवा गर्न चाहन्छु। जुन अधुरा मेरो, जुन मैले गराएको कामहरू अधुरा छ, जुन मेरो मनमा लागेको छ, त्यसलाई पूर्ण रूपमा तयार पार्न म इच्छुक छु।
हजुरलाई धेरै धेरै धन्यवाद।
हवस् त, नमस्कार।
उहाँ हुनुहुन्थ्यो रामगोपालपुर नगरपालिका वडा नम्बर 5 का वडाध्यक्षजी जितेन्द्र कुमार चौधरीजी। हामी विभिन्न प्रश्नमा कुराकानी गऱ्यौँ। कार्यक्रम चुनाव विशेषबाट म प्रस्तोता मौसम झा बिदा चाहन्छु। नमस्ते।